नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाइमा मैले तपाईहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। त्यसो त धेरैभन्दा धेरै दर्शक मित्रहरूले आफ्नो बालबच्चाको अथवा आफ्नो पढाइ चाहिँ राम्रो गर्न गराउनका लागि सहयोग गर्ने कोही कुनै तन्त्र विधि भए बताइदिनका लागि अनुरोध गर्नुभएको थियो। त्यही कारण आज म उहाँहरूको अनुरोधलाई ध्यानमा राख्दै मैले तपाईँको बालबच्चाको एवं तपाईँको आफ्नो पढाइको स्तरलाई उकास्नका लागि अथवा तपाईँको पढाइमा मन लाग्दैन यदि भने तपाईँको चाहिँ पढाइमा मन लाग्ने उपाय गर्नका लागि चाहिँ एउटा विधि प्रस्तुत गर्दैछु, जुन विधि तपाईँका लागि लाभप्रद साबित हुनेछ। त्यसो त यदि तपाईँ ठुलो व्यक्ति हुनुहुन्छ, तपाईँ चाहिँ कोही कुनै महत्त्वपूर्ण परीक्षा इक्जाम आदिको तयारी गर्दै हुनुहुन्छ, सरकारी जागिरको लोकसेवा आदिको चाहिँ तयारी गर्दै हुनुहुन्छ यदि भने पनि तपाईँले यो विधि यो उपाय चाहिँ आफ्नो जीवनकालमा जति बेला तपाईँ इक्जामको तयारी गर्दै हुनुहुन्छ नि, महत्त्वपूर्ण इक्जामको महत्त्वपूर्ण चाहिँ क्षेत्रको इक्जामका लागि चाहिँ पढ्दै हुनुहुन्छ भने तपाईँले यो विधिको प्रयोग गरेर पढ्नुभयो यदि भने तपाईँका लागि पक्कै पनि सहज अवश्य पनि हुनेछ। त्यसो त त्यसका लागि तपाईँ आफैले गर्न पनि सक्नुहुन्छ, तपाईँ आफै ठुलो व्यक्ति हुनुहुन्छ, तपाईँले आफैले गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो बच्चा बच्चीका लागि गर्न गराउन चाहनुहुन्छ र तपाईँ मातापिता हुनुहुन्छ यदि भने पनि तपाईँले यो विधिको प्रयोग गर्न गराउन सक्नुहुन्छ, जुन चाहिँ म तपाईँहरूलाई चाहिँ आजको यो बसाइमा जानकारी दिँदैछु। र चाहिँ तपाईँले चाहिँ त्यसका लागि चाहिँ अबिरको प्रयोग गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ तपाईँले अबिर जुन हुन्छ त्यो अबिरलाई चाहिँ तपाईँले पूजा गर्ने अबिरलाई चाहिँ यसरी नै तपाईँले घोल बनाउनुहोस् है, थोरै बनाए पनि हुन्छ है। तपाईँले घोल बनाउनुहोस् र चाहिँ त्यस पछाडि चाहिँ तपाईँले के गर्नुहोस् भन्दा त्यो अबिरको चाहिँ घोल मार्फत चाहिँ तपाईँले त्रिभुज बनाउनुहोस् एउटा, यहाँनिर यसरी त्रिभुज बनाउनुहोस्। तपाईँले पुरै चाहिँ नि देख्न चाहिँ यो क्यामेराले गर्दा देख्न नसक्न पनि सक्नुहुन्छ, तर म सकेसम्म तपाईँलाई चाहिँ देखाउने कोसिस गर्छु। यसरी पहिला एउटा त्रिभुज बनाउनुहोस्, औँलाद्वारै बनाउनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ तपाईँले यहीँभित्र चाहिँ अर्को त्रिभुज बनाउनुहोस् यसरी। यसरी चाहिँ त्रिभुज बनाउनुहोस्। अब यो त्रिभुज तयार भइसके पछाडि यो बनाउँदा चाहिँ तपाईँले बिहिबारको दिन बनाउनु पर्ने हुन्छ र आफू शुद्ध चोखो र पवित्र भएर बनाउनु पर्ने हुन्छ। यो बनाउँदा चाहिँ तपाईँले अगाडि सरस्वतीको चाहिँ नि फोटो, तस्बिर, फोटो आदि राखेर बनाउनु पर्छ। अब तपाईँले यो त बनाउनु भयो होइन, यहाँनिर चाहिँ तपाईँले यो तरिकाले त बनाउनु भयो। अब त्यस पछाडि पनि तपाईँले यहाँनिर अर्को चाहिँ एउटा ठुलो चाहिँ त्रिभुज बनाउनु पर्छ। यसरी बाहिरपट्टिबाट चाहिँ अर्को एउटा त्रिभुज बनाउनुहोस्। यहाँनिर क्यामेराले राम्रोसँग नदेखिएको कारणले गर्दा तपाईँलाई समस्या हुनसक्छ। तपाईँले चाहिँ यसरी बनाउनुहोस्। अब यहाँबाट पनि यसरी जोडिदिनुहोस्। पक्कै पनि तपाईँले चाहिँ यहाँनिर देख्नुभयो होला। पहिला चाहिँ तपाईँले यो चाहिँ नि पहिला चाहिँ तपाईँले यो चिन्ह बनाउनुहोस्। यो चाहिँ अबिरद्वारा बनाउनु पर्छ है। अबिरद्वारा तपाईँले चाहिँ आफ्नो हातको चोरी औँला प्रयोग गरेर यो चिन्ह बनाउनुहोस्। अनि त्यस पछाडि चाहिँ यसको यो जुन चिन्ह छ नि यसको बाहिरपट्टि पनि यसरी चाहिँ एउटा त्रिभुज खिच्नुहोस् है। त्रिभुज खिच्नुहोस्, जुन चाहिँ यहाँनिर चाहिँ तपाईँले यसरी चाहिँ त्रिभुज खिच्नुहोस् है। मैले यहाँनिर देखाएको छु है, यसरी त्रिभुज खिच्नुहोस् है। अब यो त्रिभुज खिचिसकेपछि तपाईँले यो चाहिँ बिहिबारको दिन तपाईँले यसरी बनाइसके पछाडि चाहिँ अब तपाईँले के गर्ने त भन्दा यहाँ चाहिँ तपाईँले केही चिज भर्नुपर्छ यो यन्त्रमा है। त्यो चाहिँ कहाँ कहाँ के के भर्ने भनेर चाहिँ म तपाईँलाई अहिले चाहिँ बताउँछु है। र तपाईँले चाहिँ नि सोही चिज मैले बताए अनुसार नै तपाईँले चाहिँ नि भर्नुपर्ने हुन्छ है। अब तपाईँले भर्दाखेरि चाहिँ यहाँनिर केले भर्ने त भन्ने कुरा आउँछ है। मैले यहाँनिर चाहिँ तपाईलाई चाहिँ पेन्सिलले भरेर देखाउँछु, तर तपाईले चाहिँ कालो पेन प्रयोग गर्नुपर्छ है। तपाईले यहाँनिर यो भित्र कोठामा गम, यहाँनिर तपाईले गम लेख्ने। त्यस पछाडि तपाईले चाहिँ यहाँनिर यहाँ जुन भाग छ नि यो ठुलो त्रिभुजको, यहाँनिर यसो गर्नुहोस्, यहाँनिर गम लेख्नुहोस् है। अनि त्यस पछाडि यतापट्टि टुँडामा पनि तपाईले यसरी घेरा दिनुहोस् र यहाँनिर गम लेख्नुहोस्। अब त्यस पछाडि हेर यहाँ माथि यो त्रिभुजको यहाँनिर माथि यसरी गम लेख्नुहोस् है। अब यो चिज यो तपाईँ आफैले, तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँ आफैले बनाउन सक्नुहुन्छ। यदि तपाईँ चाहिँ विद्यार्थी नभइकन तपाईँ चाहिँ बच्चाको चाहिँ मातापिता हुनुहुन्छ यदि भने तपाईँले यो यन्त्र चाहिँ आफ्नो बच्चा बच्चीका लागि बनाएर राखिदिन सक्नुहुन्छ। अब चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दा अब तपाईँ यो बनाइसके पछाडि अब अर्को पनि एउटा यन्त्र बनाउनुपर्छ है। जुन यन्त्र तपाईँले चाहिँ नि कसरी बनाउने भनेर म तपाईँलाई यहाँनिर सिकाउँछु। तपाईँले यसरी नै बनाउनुपर्छ, जुन अबिरद्वारै बनाउनुपर्छ। यसरी यसरी एउटा कोठा बनाउनुहोस्। त्यस पछाडि यहाँनिर यस्तो ठाडो कोठा बनाउनुहोस्। त्यस पछाडि यहाँनिर यसो गर्नुहोस् अनि यहाँनिर यसो गर्नुहोस् है। त्यस पछाडि बनाउने चाहिँ तपाईँले यो तलको यन्त्र बनाउनुपर्छ है, माथिको बनाइसके पछाडि। जब तपाईँले यो बनाउनुहुन्छ, यो बनाइसके पछाडि चाहिँ तपाईँले यहाँभित्र चाहिँ भर्नुपर्छ है। अब यो कोठामा यहाँनिर एङ एङ भर्ने, अनि त्यस पछाडि तपाईँले एङ भर्ने यहाँ, त्यस पछाडि यो कोठामा पनि एङ भर्ने है, यसरी एङ भर्ने। त्यस पछाडि यहाँ पनि एङ भर्ने, त्यसपछि यतापट्टि एङ भर्ने है। अब तपाईँले दोस्रो पटक बनाउने नक्सा चाहिँ यो हो। तपाईँले यसरी नै बनाउनुपर्छ, एउटै पेपरमा बनाउनुपर्छ र बनाइसके पछाडि यो बनाउँदा कालो पेनले बनाउनुपर्छ। मैले यहाँ चाहिँ पेन्सिल प्रयोग गरेको छु सजिलो होस् भनेर है। तपाईँले चाहिँ यसरी लेख्ने। अब यो तपाईँले बनाउँदा बिहिबारको दिन बनाउनुहुन्छ, बिहिबारको दिन बनाउनुपर्छ। यो बनाएको चिज जुन छ नि, यो बनाएको चिज यदि तपाईँ विद्यार्थी हुनुहुन्छ र तपाईँले कोही कुनै परीक्षा आदिको तयारी गर्दै हुनुहुन्छ यदि भने तपाईँले यो बनाएको चिज जब यो बनाउने बेलामा चाहिँ तपाईँले सरस्वतीको चाहिँ मूर्ति अथवा चाहिँ नि फोटो अगाडि राखेर चाहिँ तपाईँले यो चिज बनाउनुहुन्छ। आफू शुद्ध चोखो र पवित्र भएर बनाउनुहुन्छ। यो बनाइसके पछाडि चाहिँ तपाईँले सरस्वती मातालाई चाहिँ पूजा गर्नुहुन्छ। यसलाई चाहिँ तपाईँले बनाइसके पछाडि चाहिँ के गर्नुपर्छ, यसलाई पट्टाउनुहोस् र चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ यसरी पट्टाउनुहोस् हैन। यसलाई चाहिँ यसरी पट्टाएर तपाईँले चाहिँ सरस्वतीको फोटो छ कि अथवा मूर्ति के छ तपाईँको अगाडि, त्यसलाई चाहिँ तपाईँले धुपबत्ती बाल्नुपर्ने हुन्छ त्यति बेला है। जब चाहिँ तपाईँले मेरो चाहिँ यो जुन यन्त्र बनाएको छु यो यन्त्र चाहिँ सिद्ध होस् भनेर चाहिँ तपाईँले सरस्वतीका लागि चाहिँ तपाईँले धुप बाल्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ यसरी पट्टाउनुहोस् है, यो यन्त्रलाई यसरी पट्टाउनुहोस् र धुपबत्ती चाहिँ तपाईँले एक जोर सिन्के धुप लिनुहोस् र चाहिँ त्यो सिन्के धुप बाल्दाखेरि तपाईँले सरस्वतीको चाहिँ नि ओम एङ सरस्वत्यै एङ नमः, ओम एङ सरस्वत्यै एङ नमः भन्ने मन्त्रले चाहिँ 11 पटक उच्चारण गरेर सरस्वतीलाई धुप बाल्ने। अनि त्यस पछाडि चाहिँ तपाईँले यो जुन चिज छ नि, यो चिजलाई चाहिँ तपाईँले यो यन्त्रलाई चाहिँ तपाईँले आफ्नो किताब कापीभित्र राख्ने है। राखिदिए पछाडि तपाईँको चाहिँ नि जुन पढ्न तपाईँको मन नलाग्ने समस्या थियो यदि भने तपाईँको पढ्नका लागि तपाईँको मन लाग्छ। तपाईँले चाहिँ पढेका कुराहरू चाहिँ सम्झिनमा तपाईँलाई समस्या छ यदि भने तपाईँले चाहिँ पढेका चिजहरू सम्झिनलाई चाहिँ सहयोग गर्छ। र तपाईँले चाहिँ तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँले आफ्नो लागि गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले दैनिक बिहान उठिसके पछाडि चाहिँ ओम एङ सरस्वत्यै यङ नमः भन्ने मन्त्रको चाहिँ दैनिक 11 पटक जप गर्नुपर्छ। यदि यो चिज तपाईँ मातापिता हुनुहुन्छ बच्चाको र तपाईँले आफ्नो बच्चा बच्चीका लागि चाहिँ तयार गर्नुभएको छ यदि भने चाहिँ जब तपाईँले यो तयार गर्नुहुन्छ, यो तयार गरिसके पछाडि चाहिँ तपाईँले यसलाई चाहिँ यसरी नै पट्टाइदिनुहोस् र यो पट्टाइसके पछाडि तपाईँले सरस्वतीको फोटो अथवा मूर्तिका अगाडि चाहिँ एक जोर धुपबत्ती लिएर चाहिँ तपाईँले सरस्वतीलाई प्रार्थना गर्नुहोस्, आफ्नो बच्चालाई स्मरण गरेर मैले चाहिँ मेरो बच्चाको चाहिँ अध्ययनमा विकास होस् भनेर चाहिँ मैले यो यन्त्र निर्माण गरेको छु, यो यन्त्र सिद्ध रहोस् र मेरो बच्चालाई लाभ मिलोस् भनेर चाहिँ तपाईँले धुपबत्ती बाल्नुहोस्। र धुपबत्ती बाल्ने बेलामा तपाईँले ओम एङ सरस्वत्यै एङ नमः भन्ने मन्त्रको चाहिँ 11 पटक चाहिँ उच्चारण गर्नुपर्छ। र त्यस पछाडि चाहिँ तपाईँले यो जुन यन्त्र छ नि, यो यन्त्रलाई चाहिँ तपाईँले आफ्नो बच्चा बच्ची पढ्ने कोठामा अथवा बच्चा बच्चीको किताबमा चाहिँ राखिदिनु भयो यदि भने तपाईँको चाहिँ बच्चा बच्चीको पढाइलाई चाहिँ राम्रो गर्न गराउन सहयोग गर्छ, तपाईँको चाहिँ स्मरण शक्ति विकासका लागि सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले प्रस्तुत गरेको सामग्री तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।